त्यति महान त्यो प्रेमलाई हामीले जब थाहा गर्छौँ हैन, हाम्रो अन्तस्करणले हृदयले के भन्छ हैन, उहाँको लागि म के चढाउँ, उहाँलाई के दिउँ हैन, उहाँलाई कसरी प्रसन्न तुल्याउँ हैन, उहाँको आवाजलाई कसरी सुनौँ हैन, उहाँको हैन आदेशलाई कसरी पालन गरौँ हैन, उहाँको काम कसरी गरौँ हैन, उहाँको निम्ति म के चढाउँ भन्ने हुन्छ। उहाँको निम्ति के चढाउँ भन्ने कुरा, उहाँलाई म के दिउँ भन्ने भावनाले हैन ओतप्रोत भएको त्यस्तो व्यक्ति, त्यस्तो कुराले उचालिएको मान्छे अथवा त्यस्तो के अरे हृदय, धन्यवादी हृदय, आगो भएर हृदयमा बसेको मान्छे हैन चुप लागेर बस्न सक्दैन हैन। सेवा सङ्गति छोडेर हैन, प्रभुको सेवा सङ्गति छोडेर उपरकोटी लाएर हैन पलङ्गमा लड्न सक्दैन क्या हैन, कुनै हालतमा पनि। सेवा सङ्गति छोडेर अरूतिर के अरे मन लाउन, अरूतिर डुल्न सक्दैन भन्ने कुरा होस्। क्रिस्टको प्रेमलाई के अरे ज्ञानलाई मात गर्ने हैन, र त्यो क्रिस्टको प्रेमलाई थाहा गर्न सक भनेर सबैको लागि, तपाईँ र म सबैको लागि आज प्रार्थना पावलले प्रार्थना गरेका थिए त्यतिखेर हैन। आज हामीले पनि त्यसरी प्रार्थना गरौँ हैन। मैले अहिलेसम्म त्यस्तो प्रार्थना गर्ने व्यक्ति भेटेको छैन। ज्ञानलाई मात गर्ने क्रिस्टको प्रेमलाई म हैन थाहा गर्न सकौँ हैन, क्रिस्टको प्रेमलाई म अझै गहिराइमा बुझ्न सकौँ, क्रिस्टको प्रेमलाई अझैदेखि अझै थाहा गर्न सकौँ हैन। क्रिस्टको प्रेमलाई जति गहिराइमा हामी थाहा गर्न सक्छौँ हैन, त्यति नै उहाँप्रतिको समर्पणमा हामी अगाडि बढ्छौँ हैन। उहाँको प्रतिको समर्पणमा हैन, उहाँप्रतिको श्रद्धामा हामी बढ्दै जान सक्छौँ। अनि त्यसो गर्दाखेरि हामी के हुन्छौँ? अत्यन्त धन्यवादी हुन्छौँ। धन्यवादी हृदयले हैन हामीलाई चाहिँ के गर्छ? ईश्वरीय स्वभावतिर डोर्याउँछ, ईश्वरीय स्वभावतिर डोर्याउँछ हैन। ईश्वरीय स्वभाव हैन यसरी सुरु हुन्छ। यो ईश्वरीय स्वभाव भन्ने कुरा हैन परमेश्वरप्रति धन्यवादी हैन, उहाँको सम्पूर्ण रचनाप्रति धन्यवादी हैन, त्यस पछाडि हैन उहाँको महान त्यो बलिदानप्रति धन्यवादी हैन, उहाँले दिनुभएको आत्मा, पवित्र आत्माप्रति धन्यवादी हैन, त्यस पछाडि फेरि उहाँले दिनुभएको हाम्रो बुवा आमाप्रति धन्यवादी, हाम्रो दाजुभाइ दिदीबहिनीप्रति धन्यवादी हैन, हाम्रो मण्डलीप्रति धन्यवादी हैन, इष्टमित्र आफन्तप्रति धन्यवादी, सारा छिमेकीप्रति धन्यवादी हैन। अधन्यवादिता भन्ने सबै गायब हुन्छ। धन्यवादी हृदयभित्रबाट निक्लेपछि हैन उसलाई कसरी म हैन राम्रो गरौँ हैन, उसको निम्ति म के गरौँ हैन भन्ने भावनाले हामी चाहिँ के हुन्छौँ हैन, सञ्चालित हुन्छौँ। धन्यवादी हृदय हैन कति सुन्दर हुन्छ हैन, कति राम्रो हुन्छ। त्यसले हरेक एक एकलाई अति सुन्दर बनाउँछ। त्यसले गर्दा क्रिस्टको हैन त्यो सर्वप्रथम हामीले त्यो सुरु गर्नुपर्छ। हामीले त्यसरी प्रार्थना गर्नुपर्छ, प्रभु मबाट अधन्यवादिता हैन, अधन्यवादिता विस्थापित होस् भनेर हैन। अधन्यवादिता चाहिँ अति घिनलाग्दो हुन्छ। अधन्यवादिता यति घिनलाग्दो हुन्छ हैन, त्यो अधन्यवादिताले सबैलाई के गर्छ? राम्रो काम गर्नबाट निरुत्साहित बनाउँछ हैन। धन्यवादिताले सबैलाई के गर्छ? उत्साहित बनाउँछ सबैलाई हैन। त्यसले गर्दाखेरि हैन यो नै एउटा धन्यवादी हृदयले हामीमा के गर्छ? सुन्दर एउटा विशेषताको निर्माण गर्छ। अब त्यो सुन्दर विशेषताले के गर्छ त भन्दाखेरि हामीमा ईश्वरीय स्वभाव सिर्जना गर्छ। पहिलो हैन दोस्रो पत्रुस 1:4 भनेको छ। दोस्रो पत्रुस 1:4 के भनेको छ हैन, हामी हैन संसारको दुष्ट भ्रष्ट मनहरूबाट उम्केर ईश्वरीय स्वभाव धारण गर भनेको छ। हामीमा ईश्वरीय स्वभाव झल्किनुपर्छ। ईश्वरीय स्वभाव चाहिँ हैन धन्यवादी हृदयले प्रकट गर्छ। त्यो चाहिँ ईश्वरीय स्वभाव के हो त भन्दाखेरि परमेश्वरलाई पहिलो स्थानमा राख्ने हैन, उहाँको सेवा आराधनालाई पहिलो आदर गर्ने हैन, आफ्नो बाबा आमा इष्टमित्र आफन्त आदर गर्नुपर्ने प्रति आदर हैन योग्य व्यवहार गर्ने, प्रेम गर्नुपर्ने प्रति प्रेमपूर्ण व्यवहार गर्ने हैन, सबैले सबैप्रति सद्भावपूर्ण दृष्टिकोणले हेर्ने, सबैले सबैलाई ज्यादै महत्त्वका साथ हेर्ने हैन, एकले अर्काको सत्कार गर्ने, अतिथि सत्कार गर्ने हैन, धन सम्पत्ति मान मर्यादा मात्रै सबै कुरा होइन, तर एक अर्काको सम्बन्ध चाहिँ महत्त्वपूर्ण कुरा हो भन्ने कुरा हैन, त्यसरी हेर्ने हैन। संसारको अध्ययनले देखाएको छ, संसारको अध्ययनले वर्षौं वर्षसम्मको अध्ययनले के देखाएको छ भन्दाखेरि वास्तवमा मान्छे को चाहिँ खुसी हुन्छ त भनेर भन्दा हैन, मान्छे को चाहिँ खुसी हुन्छ त भनेर कस्तो के गर्ने चाहिँ मान्छे खुसी हुन्छ त हैन, धनाढ्यहरू खुसी हुन्छन्, ठुलो मान मर्यादा पाएकाहरू खुसी हुन्छन्, ठुलो ठुलो कलाकार भएकाहरू फेमस हैन, लोकप्रिय मान्छेहरू खुसी हुन्छन्, अरू के गर्नेहरू खुसी हुन्छन् भनेर अध्ययन गर्दा हैन के कुरा निष्कर्षमा आयो भन्नुहुन्छ भने जसको सम्बन्ध अरूसँग राम्रो हुन्छ त्यो नै खुसी हुन्छ भनेको छ। जसको सम्बन्ध हैन, त्यसले गर्दा जसको सम्बन्ध अरूसँग राम्रो हुन्छ त्यो नै खुसी हुन्छ। कसको सम्बन्ध अरूसँग के गर्नेको कसको सम्बन्ध अरूसँग राम्रो हुन्छ भन्नुहोस् त? जो धन्यवादी, धन्यवाद छ तपाईँले भन्नुभयो, जसको हृदय धन्यवादी हृदयले भरिएको छ त्यो व्यक्तिको सम्बन्ध सधैँ सबैसँग के हुन्छ? सुमधुर हुन्छ, राम्रो हुन्छ। जसको सम्बन्ध सबैसँग राम्रो हुन्छ त्यो व्यक्ति सधैँ नै खुसी हुन्छ, आनन्दित हुन्छ। चाहे रोगी होस्, चाहे बिमारी होस्, चाहे गरिब होस्, चाहे जस्तो सुकै होस्, असफल होस्, हैन, जसको सम्बन्ध अरूसँग सुमधुर हुन्छ त्यो व्यक्ति नै के हुन्छ? खुसी हुन्छ, हैन। अनि जसको हृदय धन्यवादी हृदयले भरिएको हुन्छ त्यो व्यक्ति सधैँ हैन के हुन्छ? सबैसँग त्यो व्यक्तिको सम्बन्ध सुमधुर हुन्छ, राम्रो हुन्छ। त्यसैले पावलले त्यो बिन्ती गरेका छन्, हैन, ज्ञानलाई मात गर्ने क्रिस्टको प्रेमलाई थाहा गर्न सक, हैन। उहाँको प्रेमलाई थाहा गर्नेपछि हैन उहाँप्रति हामी धन्यवादी हुन्छौँ। उहाँप्रति धन्यवादी भएपछि हैन कतिखेर कहिले उहाँको आराधना गरौँ, कहिले शनिबार आउँछ, हैन, त्यस्तो मान्छे पनि छन् अरे शनिबार आएपछि दिक्क मान्ने, हैन, ए फेरि चर्च जानुपर्ने, त्यस्ता मान्छे पनि हामी यहाँ छौँ। कहिले शनिबार आउँछ, हैन, कहिले शनिबार आउँछ, कहिले सोमबार र मङ्गलबार आउँछ, घरेलु सङ्गतिमा जाउँ, उसको घरमा कहिले गएर उसको फल्ना घरमा गएर प्रार्थना गरिदिउँ, कहिले बुधबार आउँछ, हैन, गएर सङ्गति प्रार्थना गरौँ, कहिले शुक्रबार आउँछ र आशिष बाँडौँ, प्रार्थना गरौँ, हैन। त्यस्तो मन जसको हृदयमा आएको छ ऊ साँच्चै के हो त? धन्यवादी होस्। त्यस्तो मन भित्रमा आएको छैन भने हैन तपाईँ कतिपय उपस्थित नहुनेहरूलाई चोट नपरोस् फेरि, हैन, नकारात्मक रूपमा नबुझ्नुहोस्, किनभने वचनलाई वचनको रूपमा बुझ्नुपर्छ, हैन। तपाईँ आउनु सक्नुहुन्न, भ्याउनुहुन्न, त्यो तपाईँ हामीलाई भन्दा तपाईँलाई भन्दा बढी परमेश्वरलाई थाहा छ, हैन। तर तपाईँको मन चाहिँ कस्तो छ त्यो, हैन, तपाईँलाई आउनु नपाएकोमा हैन तपाईँलाई कता कता हैन तृष्णा लागेको छ कि म भ्याइनँ, हैन, म भ्याए हुन्थ्यो भन्ने छ कि हैन, ए फेरि सोमबार आयो, फेरि बेकारमा है घरेलु सङ्गति भन्छ, फेरि खाना पकाउनु पर्ने, के मासु ल्याउनु पर्ने, के के गर्ने, त्यस्तो छ भने। अस्ति एकजना बहिनीले भन्दै हुनुहुन्थ्यो, हैन, उपवास प्रार्थना थियो, ए के अरे घरेलु सङ्गति हाम्रो घरमा थियो, हैन, उपवास बसेर मैले प्रार्थना गरेँ घरेलु सङ्गति लगाएँ, हातमा एउटा डल्लो थियो अरे, धेरै अगाडिदेखि भएको घाउ समस्या, एउटा डल्लो, त्यो बेला बेला दुख्ने। अनि त्यो दिन के अरे घरेलु सङ्गतिको प्रार्थनामा चट्टै निको भयो। त्यो कतिखेर निको भयो? घरेलु सङ्गतिको पछि भोलिपल्ट हेर्दा त्यो थिएन। किन? मण्डलीले राखेको हरेक सङ्गतिहरू प्रार्थनाहरू त्यत्तिकै राखेको छैन, हैन। तपाईँ हामीले कसैले पनि कुनै सङ्गतिलाई नजर अन्दाज नगरौँ, हैन, ठुलो महत्त्वका साथ हामी हेरौँ, हैन। परमेश्वरले चमत्कार सङ्गतिहरूबाट गर्नुहुन्छ, परमेश्वरको त्यहाँ उपस्थिति हुन्छ। त्यसले गर्दाखेरि त्यसरी हामीले सेवा सङ्गतिहरूलाई हैन ठुलो महत्त्वका साथ मैले बारम्बार भनेको छु, हैन, भन्ने दोहोऱ्याउँछु फेरि, हैन, सेवा सङ्गतिमा उपस्थित भएर सेवा सङ्गतिलाई पहिलो स्थानमा राखेर हैन भाषा पढ्नेहरूले सफलता हासिल गरेका छन्, हैन, सेवा सङ्गतिलाई महत्त्व दिएर तपाईँको चाहिँ नि स्कुल पढ्नेहरूले अरू कोर्स गर्नेहरूले सफलता हासिल गरेका छन्। सेवा सङ्गतिलाई पछाडि राखेर पढाइ स्कुलको नि के के भन्नेहरूले हैन फेल खाएको थुप्रै उदाहरणहरू छन्। त्यसले परमेश्वरलाई पहिलो आदर स्थान दियौँ भने हामी असफल हुने भन्ने कुरै हुँदैन। त्यसले परमेश्वरलाई पहिलो स्थान दिन त्यसले सक्छ जो उहाँको ज्ञानलाई मात गर्ने प्रेमलाई थाहा गर्न सक्छ। हैन, क्रिस्टको प्रेम भनेको सबै कुरालाई मात गर्न सक्ने त्यति महान त्यो प्रेम हैन प्रभुको छ। त्यो प्रेमलाई तपाईँ र मैले सबैले थाहा गर्न जरुरी छ। अनि यसरी यो प्रार्थनाहरू हामी गरौँ जुन पावलले एफिससको मण्डलीलाई गर्नुभएको थियो, हैन, जुन प्रार्थना आज तपाईँ र मेरो निम्ति हो, तपाईँ र मैले, तपाईँ र म आफ्नो निम्ति, हाम्रो परिवारको निम्ति, हाम्रो मण्डलीको लागि, हैन, हाम्रो देशको निम्ति यसरी प्रार्थना गरौँ।
कि हामी भित्री मनुष्यत्वमा हामी शक्तिशाली हुन सकौँ हैन, ख्रीष्टमा हैन, ख्रीष्ट हैन हाम्रो दरिलो गरी हाम्रो हृदयमा बास गरून् हैन, हामीले बुझ्ने शक्ति प्राप्त गर्न सकौँ र ज्ञानलाई मात गर्ने ख्रीष्टको प्रेमलाई हामीले थाहा गर्न सकौँ हैन। अनि यो प्रार्थना हामीले कोसँग गर्ने भन्दाखेरि हामी हरेक एक एकको नाम लेखेर हाम्रो हरेक परिवारको नाम भनेको छ। यहाँ हेर्नुहोस् त, त्यहाँ तपाईँको जसद्वारा स्वर्ग पृथ्वीमा भएका हरेक परिवारको नाउँ राखिएको छ। हामी हरेक परिवारको नाउँ लेखेर राख्नुहुने परमेश्वरसँग र अनि हामीले सोचेको र हैन हामीले चाहेको र चिताएको भन्दा ज्यादै बढी गर्न सक्नुहुने हैन परमेश्वरमा हैन भरोसा गरेर हामीले यो प्रार्थना गरौँ हैन। हामीले यसरी प्रार्थना गऱ्यौँ भने हैन परमेश्वरले हामीले मागेको र चिताएको भन्दा महान महान तर्वरले आशिष दिनुहुनेछ, कुनै शङ्का छैन यसमा। त्यो भरोसाका साथ हामी प्रार्थना गरौँ हैन। त्यसको स्पष्ट उदाहरणहरू छ। तपाईँ हामीले वचनमा हेर्छौँ भने हैन कसरी सोचेको भन्दा हैन हामीले चिताएको भन्दा महान काम कसरी गर्नुहुँदो रहेछ र कसको जीवनमा कसरी गर्नुभएको छ, हामी हैन वचनमा थुप्रै थुप्रै उदाहरण पाउँछौँ। त्यसमा प्रतिनिधि र महत्त्वपूर्ण मुख्य उदाहरणको रूपमा हामी लिन सक्छौँ हैन मोशा, हैन मोशालाई लिन सक्छौँ हैन। मोशाले हैन कुनै चिताएको थिएन हैन, उनले मागेको सामान्य कुरा थियो होला। भेडागोठ हैन मोरियाको पर्वत गएर भेडा चराउँदै थिए हैन, न भेडा चराउँदै थिए। अब अझै राम्रोसँगले भेडा चराउन सक्यो, भेडाहरू अलिक फैलियोस् हैन भन्नेसम्म माग थियो होला उसको हैन। तर परमेश्वरले उसलाई हैन उसको जातिप्रति पीडा थियो हैन, आफ्नो मिश्रमा आफ्नो जातिहरूले धेरै दुःख पाएका छन् भन्ने कुरा चाहिँ मोशाको मनमा गाडिएरै 40 वर्षसम्म त्यो के अरे होरे 40 वर्षसम्म ती हैन भेडा गोठाला हुँदाखेरि हैन भेडा चराउँदै गर्दा पनि आफ्नो जातिलाई उनले सम्झिरहेका थिए, आफ्नो जाति दुःख पाए, बारम्बार उसले पीडा थियो त्यो। तर तिनीहरूलाई छुटाएर ल्याउँछु भनेर उनले सोचेका थिएनन्, ल्याउन सक्छु ल्याउँछु भन्ने हैन हिम्मत उसको थिएन। तर परमेश्वरले के उसले चिताएको सोचेको भन्दा हैन त्यत्रो ठुलो सङ्ख्यामा ती एकैचोटि मिश्रबाट हैन कनान यर्दन पारीसम्म डोर्याउने हैसियत प्रदान गर्नुभयो परमेश्वरले। त्यति ठुलो शक्तिका साथ परमेश्वरले चलाउनु भयो हैन। सोच कसैले न मोशाले न अरू कसैले चिताएको विषय हो यो, चिताउन नसकेको विषय हैन। त्यस्तै गरी हामी हैन हेर्न सक्छौँ, दाउदलाई हेर्न सक्छौँ हैन। दाउदले त्यत्रो ठुलो हैन ठुलो लडाइँहरूमाथि विजय हासिल गर्छु भनेर हैन सोचेको थिएन होला। उसले चाहिँ साउलबाट लखेटिँदै गर्दा हैन यो साउलबाट चाहिँ प्रभु जोगाउनुहोस् भन्ने कुरा थियो होला उसको। तर सारा फिलिस्टाइनहरू सेरोफेरोका सबै शत्रु राष्ट्रहरूबाट शत्रुहरूमाथि विजय दिएर हैन इजरायलमा हैन इजरायलको इतिहासमै एउटा गोल्डेन युग स्थापित गर्ने हैन स्वर्ण युग स्थापना गर्ने हैसियत हैन त्यो सामर्थ्यमा दाउदलाई परमेश्वरले स्थापित गर्नुभयो हैन। त्यस्तै गरी हामी हेर्छौँ सोलोमनलाई हेर्ने हो भने हैन म प्रभु म बालकै छु, म केही जान्दिनँ, म बालकै छु भनिरहेका थिए। अनि उनले बुझ्ने शक्ति मागेका थिए जुन माग परमेश्वरको दृष्टिमा सुन्दर थियो हैन। जुन माग हैन बुझ्ने शक्ति दिनुहोस् ताकि यो शासन यो दिनुभएको जिम्मेवारी म राम्रोसँगले वहन गर्न सकौँ भनेर हैन। अनि त्यो कुराप्रति परमेश्वर प्रसन्न हुनुभयो। संसारकै सबै कुराहरू उनलाई चाहिने कुनै कुरा पनि कसर बाँकी नराखिकन सबै कुराहरू हैन पाएको आशिषबाट आत्तिएर अनि मात्तिने गरी परमेश्वरले के गर्नुभयो, दिनुभयो। आत्तिएर मात्तिएर पछि पतन भए हैन, तर परमेश्वरले उनले सोचेको भन्दा चिताएको भन्दा हैन धेरै हैन त्यसरी गर्नुभयो परमेश्वरले। त्यस्तै गरी दानियललाई हामी हेर्न सक्छौँ हैन। दानियलले के गरेका थिए हैन, प्रभु एउटा हैन अब भोलि के कस्तो हुन्छ त यहाँ हैन, इजरायलको अवस्था भोलिको अवस्था के हुन्छ होला भनेर हैन प्रभुसँग बिन्ती गरेका थिए, उपवास बसेर प्रार्थना गरेका थिए। र दानियललाई सुदूर भविष्यको सबै जानकारी दिनुभयो हैन। सुदूर भविष्यमा हैन उहाँ तपाईँको पद्मोसको टापुमा यूहन्नालाई दिएको दर्शन समेत हैन हजारौं वर्ष अगाडि दानियललाई परमेश्वरले दिनुभयो।
त्यसले परमेश्वरले त्यसरी हैन योनाकै कुरा गर्ने भने गत हप्ता हामीले योनाको विषयहरू योनाको कुरा गर्ने भने हैन योना हैन अन्तिममा पनि मर्ने बेलासम्म म रिसाउँछु भने मर्ने बेलासम्म रिसाएरै मर्यो होला। उसलाई त्यो के भयो कसो भयो आशिष केही थाहा भएन। तर योनालाई परमेश्वरले के गर्नुभयो, निनवेको सारा निनवे जातिहरू, निनवे राष्ट्रलाई बचाउने हैसियतमा त्यो अवसरमा हैन परमेश्वरले स्थापित गरिसक्नु भएको थियो। ऊ रिसाएरै मर्यो, आशिष थाहा नपाई। तर त्यति ठुलो आशिषमा परमेश्वरले अघि नै हैन योनालाई नियुक्ति गरिसक्नु भएको थियो, स्थान दिइसक्नु। त्यसले गर्दा तपाईँ हामी पनि गनगन गर्दै होला, रिसाउँदै होला हैन, तपाईँ हामीद्वारा परमेश्वरले के गर्दै हुनुहुन्छ हैन, ठुलो जाति निर्माण गर्दै हुनुहुन्छ हैन, ठुलो व्यक्ति हैन आशिष अथवा धेरै आत्माहरू के गर्दै हुनुहुन्छ, बचाउँदै हुनुहुन्छ हैन। तपाईँद्वारा मानिसहरू आशिषित भइराखेका होलान्, मानिसहरू तपाईँलाई हेरेर हैन बाँचिराखेका होलान्, तपाईँलाई थाहा नहुन सक्छ। तपाईँ रिसाएपछि हैन केही भएन भनेर मर्न सक्नुहोला, तर तपाईँद्वारा धेरै आत्माहरू परमेश्वरले बचाउँदै हुनुहुन्छ, बचाउने योजना राख्नु भएको छ हैन। यो तरिकाले हैन तपाईँ हामीले उहाँसँग हैन हामीले सोचेको चिताएको भन्दा महान कुरा गर्न सक्नुहुन्छ हैन, भयङ्कर तरिकाले गर्न सक्नुहुन्छ भन्ने कुरालाई ध्यानमा राखेर हैन त्यो विश्वास भरोसाका साथ तपाईँ हामीले यी प्रार्थनाहरू हामीले गर्ने गरौँ हैन। प्रभुले हैन हामीले सोचेको चिताएको भन्दा महान काम हैन ठुलो कुराहरू गर्न सक्नुहुन्छ। त्यो साँच्चै नै हामीले हाम्रो अगाडि हैन प्रकट गर्नुहुन्छ, प्रमाणित गर्नुहुन्छ, हैन। तपाईँहरूले मैले यी दिनहरूमा हैन त्यो अचम्मको काम हैन चमत्कार, परमेश्वरले दिने उत्साह हैन, परमेश्वरले दिनुहुने अनुग्रह, परमेश्वरले गर्नुहुने काम हैन, परमेश्वरले गर्नुहुने चमत्कारहरूको हैन अनुभव गर्दै हैन परमेश्वरप्रति अझै हैन कृतज्ञ भएर हैन प्रभुको निम्ति म के दिउँ के चढाउँ भन्ने कुराले अझै हैन मलाई उत्साह दिइरहेको, उचालिरहेको अवस्था रहेको छ हैन। यहाँहरूले पनि त्यो अनुभव गरिरहनु भएको छ, गर्दै जानुपर्छ हैन। परमेश्वर कति महान हुनुहुन्छ हैन, जसको वर्णन गरेर साध्य छैन। आमेन। हुन्छ, त्यो गहिराई उचाइ हैन त्यो चौडाइलाई हामी अझै हैन राम्ररी हामी बुझ्न सकौँ हैन। परमेश्वरले तपाईँ हामीलाई त्यो शक्ति हैन उहाँको महिमा अनुसारको शक्तिद्वारा हैन हामीलाई यी सबै कुराहरूमा स्पष्ट गर्दै लानुभएको होस्, यी आशिषहरू हामी सबैलाई दिनुभएको होस्। हुन्छ, प्रभुको वचनलाई यति नै राख्नेछौँ। हामी छोटो मनन गरौँ। महान परमेश्वर, तपाईँलाई धन्यवाद छ। तपाईँ स्तुति प्रशंसा आदर भक्तिका अति योग्य परमेश्वर ओ प्रभु, हामीले सोचेको र चिताएको भन्दा ज्यादै बढी गर्न सक्नुहुने परमेश्वर, तपाईँसँग प्रार्थना।